भ्रष्टाचार मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचन सम्पन्न गर्ने कार्यमा सहयोग गर्न सबैलाई प्रधानमन्त्रीको आग्रह। काठमाडौँ विश्वविद्यालयबाट विभिन्न 17 देशका 196 सहित 2209 विद्यार्थी दीक्षित। नागढुङ्गा मलेखु सड़क खण्डमा भोलिदेखि एक हप्ता बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म यातायात बन्द गरेर सड़क विस्तार गरिँदै। अस्ट्रेलियामा आजैदेखि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध। प्रधानमन्त्री सुशीला कार्कीले मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार भएको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार आर्थिक अनियमितता मात्रै नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोज्ने गम्भीर मानवाधिकार उल्लंघन पनि भएको बताउनुभयो। प्रधानमन्त्री कार्कीले सरकारले भ्रष्टाचार विरूद्ध जुनसुकै कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गर्दै पारदर्शिता र जवाफदेहिताको वातावरण बिना मानवाधिकार सुरक्षित रहन नसक्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले परिमार्जित कानून र सहमतिहरूको आधारमा संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गोमा पुर्याउन तथा पीड़ित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुने विश्वास रहेको बताउनुभयो। एक फरक प्रसंगमा प्रधानमन्त्री कार्कीले लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको स्मरण गराउँदै 2082 फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको बताउनुभयो। उहाँले समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न अपील समेत गर्नुभयो। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले न्याय बिनाको मानवाधिकार कल्पनासम्म गर्न नसकिने बताउनु भएको छ। नेपाल बार एसोसिएसनको आयोजनामा आजदेखि जनकपुर धाममा शुरू भएको 51औं कार्यकारिणी परिषद बैठक तथा मानवाधिकार सम्बन्धी राष्ट्रिय गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै प्रधान न्यायाधीश राउतले वर्तमान राजनीतिक परिस्थितिमा मानवाधिकारको रक्षा गर्नु चुनौतीपूर्ण कार्य भएकाले मानवाधिकार बिना सुशासन तथा न्यायको कुरा गर्न नसकिने बताउनुभयो। काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालय केयूमा आज 31औं दीक्षान्त समारोह पहिलो चरणमा 2209 विद्यार्थी दीक्षित भएका छन्। यसमध्ये 17 देशका 196 विदेशी विद्यार्थी रहेका छन्। समारोहमा विश्वविद्यालयका दीक्षित मध्ये अस्ट्रेलिया, अस्ट्रिया, बंगलादेश, भुटान, बेलायत, Bharat, Japan, Malaysia, Maldives, Mexico, Namibia, Russia, Spain, Sri Lanka, Sweden, संयुक्त राज्य अमेरिका र भियतनामका 196 विदेशी विद्यार्थी रहेको विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले जानकारी दिनुभयो। समारोहमा प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयकी कुलपति सुशीला कार्कीले नेपालका विश्वविद्यालयका कुलपति प्राज्ञिक व्यक्तिलाई बनाउने गृह कार्य भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले पछिल्लो समयमा प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको बताउँदै सोही अनुसार शिक्षा मन्त्री महावीर पुनले सरोकार भएका निकायका प्रतिनिधिसँग आवश्यक छलफल, परामर्श र गृह कार्य गरिरहनु भएको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा कुलपति सुशीला कार्कीको अध्यक्षतामा आयोजित समारोहमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति महावीर पुन तथा नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयका उपकुलपति प्राध्यापक शान्तिश्री धुलीपुडी पण्डितको सहभागिता रहेको थियो। नागढुङ्गा मलेखु सड़क खण्ड एक साताका लागि आंशिक बन्द गरेर सड़क विस्तारको कामलाई तीव्रता दिइएको छ। सड़क कालोपत्र गरी स्तरोन्नति गर्ने कामलाई गति दिन नागढुङ्गा मुगलिङ सड़क आयोजनाले आजदेखि आगामी पुस 1 गतेसम्म दैनिक 5 घण्टा यातायात बन्द गरेर काम तीव्र पारेको हो। सड़क आयोजनाले निकालेको सूचना अनुसार नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरे भिर क्षेत्रमा बिहान 10:30 देखि अपराह्न 3:30 बजेसम्म सड़क आवागमन बन्द गरेको छ। यो समयमा वैकल्पिक सड़क प्रयोग गरिदिन र यात्रा समयलाई यो समयभन्दा अगाडि वा पछाडि व्यवस्थापन गर्न आग्रह गरिएको नागढुङ्गा मुगलिङ सड़क आयोजनाका इन्जिनियर केशव ओझाले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मंगिर 27 गतेबाट शुरू हुँदैछ। 3 लाख भन्दा बढी कार्यकर्ता तथा सर्वसाधारणको उपस्थिति रहने महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको एमाले जनाएको छ। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन मंगिर 27 गते भक्तपुरको सल्लाघारीमा हुँदैछ। महाधिवेशन व्यवस्थापनका लागि विभिन्न 14वटा समिति गठन गरिएका छन्। ती समितिहरूले कार्यक्रम स्थलको व्यवस्थापन, जनपरिचालन, प्रचार प्रसार, आवासको व्यवस्थापन तथा यातायात र आर्थिक व्यवस्थापनको काम गरिरहेका नेकपा एमाले जनाएको छ। महाधिवेशनको उद्घाटन समारोह सल्लाघारीमा हुने भए पनि बन्द सत्र भने काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। अहिले ती दुवै स्थानमा महाधिवेशनको तयारीको काम तीव्र रूपमा भइरहेको छ। 27 गते सल्लाघारीमा उद्घाटन समारोह।
सम्पन्न भएपछि 28 र 29 गते हुने बन्द सत्रले एमाले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनका लागि देशैभरबाट 2463 जना प्रतिनिधि चयन भइसकेका छन्। चयन भएर आएका महाधिवेशन प्रतिनिधिको रुजु गरी अन्तिम नावली तयारी गर्नेदेखि विभिन्न राजनीतिक दलहरूलाई निमन्त्रणा गर्ने काम भइरहेको जनपरिचालन समितिका संयोजक प्रदीप गेवालीले जानकारी दिनुभयो।
प्रतिनिधिको चयन सम्पन्न भएर त्यसको प्रमाणीकरण र त्यसको अन्तिम नामावली तयार भइसकेको अवस्था छ। महाधिवेशनमा हामीले देशभित्रका राजनीतिक पार्टीहरूलाई निमन्त्रणा गरेका छौँ। प्रचारका सांस्कृतिक टिमहरूका कार्यक्रमहरू पनि एकदमै रफ्तारमा अगाडि बढिरहेका छन्। रफ्तारमा भन्दा हाम्रो महाधिवेशनको तयारीको काम चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ।
गत भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलनपछि हुन लागेको एमाले महाधिवेशनमा युवाहरूको सहभागितालाई विशेष महत्व दिएको पार्टीले जनाएको छ। जिल्ला र प्रदेश कमिटिदेखि नै निश्चित प्रतिशत तोकेर युवा पुस्ताको सहभागिता सुनिश्चित गरेको एमाले यो महाधिवेशनमा 165 जना 40 वर्षभन्दा कम उमेरका युवालाई प्रतिनिधि बनाएको छ। तीमध्ये केहीलाई केन्द्रीय कमिटिमा समेत समेट्ने योजना रहेको एमाले जनाएको छ। पुनः एकपटक महाधिवेशन जनपरिचालन समितिका संयोजक प्रदीप गेवाली।
युवाहरूलाई नेतृत्वमा ल्याउने कामको सुरुवात हामीले यसभन्दा अगाडि नै गरिसकेका छौँ। 11औं महाधिवेशनका निम्ति हामीले प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना प्रतिनिधिहरू ल्याउने र तीमध्ये एकजना चाहिँ 40 वर्ष मुनिको युवा ल्याउने गरिकन चाहिँ हामीले 165 जना युवाहरूको प्रतिनिधित्व गराएका छौँ। खुल्ला प्रतिस्पर्धाबाट पनि 40 वर्ष मुनिका युवाहरूको उल्लेख्य उपस्थिति छ। उहाँहरूमध्ये विभिन्न व्यक्तिहरू प्रतिस्पर्धामा उत्रिने तयारी गरिरहनु भएको छ र यसचोटि नेकपा एमालेको केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवाहरूको उल्लेख्य उपस्थिति देख्न पाउनुहुनेछ।
यसअघि नेकपा एमाले गत भदौमा विधान महाधिवेशन सम्पन्न गरिसकेकाले यो महाधिवेशन नेतृत्व चयनमा मात्रै केन्द्रित हुने जनाएको छ। यद्यपि महाधिवेशनको बन्द सत्रले आवश्यकता महसुस गरे विधानका केही दफामा छलफल गर्न सकिने जनपरिचालन समिति संयोजक गेवालीको भनाइ छ।
हामीले राष्ट्रिय महाधिवेशनबाट केही विशेष प्रस्तावहरू पारित गर्छौँ। यदि महाधिवेशनले आवश्यकता बोध गर्यो भनेदेखि विधानका कतिपय दफाहरूमा पुनरावलोकन हुन सक्ला, तर यो महाधिवेशन चाहिँ नीति महाधिवेशन होइन, नेतृत्व महाधिवेशन हो।
हेरिएको राजनीतिक परिस्थितिका बीच हुन लागेको ठूलो वामपन्थी दलको महाधिवेशनलाई राजनीतिक वृत्तमा विशेष महत्वका साथ हेरिएको छ। महाधिवेशनलाई एमाले लोकतन्त्रको पक्षमा नेपाली जनताको बलियो ऐक्यबद्धता खोज्ने अवसरका रूपमा पनि लिएको जनाएको छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
4 वर्षदेखि काली गण्डकी करिडोरमा लगातार पहिरो खस्दै आएपछि बागलुङको दक्षिण भेगलाई जोड्न पक्की पुल निर्माण गर्न थालिएको छ। करिडोरको कालाखोला र मध्यपहाड़ी लोकमार्ग अन्तर्गत पोखरा बागलुङ खण्डको नयाँ पुल पुग्ने गरी काली गण्डकी नदीमाथि मोटरेबल पुल बनाउने काम थालिएको हो। गण्डकी प्रदेशको पूर्वाधार विकास निर्देशनालयले 17 करोड़ रूपियाँको लागतमा पुल बनाउने गरी ठेक्का सम्झौता गरेको छ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि महोत्तरी जिल्लामा 6027 रूख कटान गरिने भएको छ। पूर्व पश्चिम राजमार्ग विस्तार अन्तर्गत कमला ढल्केवर पथलैया सड़क पूर्वी खण्ड आयोजनाका प्रमुख राजेश कुमार दासका अनुसार विभिन्न समस्या र चुनौतीका बीच लामो समय पश्चात डिभिजन वन कार्यालय, वन तथा भू संरक्षण विभाग र वन तथा वातावरण मन्त्रालय हुँदै सम्पूर्ण प्रक्रिया पूरा भएपछि रूख काटिने आदेश प्राप्त भएको हो। त्यस आयोजना अन्तर्गत पूर्वी खण्डले निर्माण गर्ने महोत्तरी, धनुषा र सर्लाही जिल्लामा जम्मा 11,577 रूख कटान गर्ने आदेश प्राप्त भएको प्रमुख दासले बताउनुभयो। सो अन्तर्गत सर्लाहीमा 3674 र धनुषामा 1876 रूख कटान गर्ने आदेश भएको प्रमुख दासले बताउनुभयो। उहाँका अनुसार सड़क विस्तारका क्रममा शहरी तथा बजार क्षेत्रमा 6 लेन सहित 31 मिटर चौडाई र अन्य क्षेत्रमा 4 लेन सहित 18 मिटर चौडाई कायम गरिने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले डिजिटल माध्यमबाट हुने हिंसा न्यूनीकरणका लागि सबै गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड़ दिनुभएको छ। संचारिका समूह नेपालले आज काठमाडौँमा आयोजना गरेको लैंगिक हिंसा र संचार माध्यमको भूमिका विषयक अन्तर्क्रियामा मन्त्री खरेलले अहिले लैंगिक हिंसाको प्रवृत्ति र शैली परिवर्तन भएकाले त्यसबाट सुरक्षित रहेर डिजिटल हिंसाका विरूद्ध अभियान सञ्चालन गर्न जरूरी भएको उल्लेख गर्नुभयो। मन्त्री खरेलले सरकारले निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने तथा जेनजी आन्दोलनको भावना अनुरूप सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न तीव्रताका साथ काम गरिरहेको उल्लेख गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री खरेलले भ्रष्टाचार र अनियमितता सम्बन्धी ठूला प्रकृतिका 25 भन्दा बढ़ी फाइल सरकारले अगाडि बढ़ाइसकेको जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले पछिल्लो समय डिजिटल हिंसा बढ़िरहेको भन्दै त्यसको न्यूनीकरणका लागि सबै एकजुट भएर लाग्नुपर्ने खाँचो औल्याउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले युवा युवतीमा मानसिक स्वास्थ्य समस्या बढ्दो क्रममा रहेको भन्दै त्यसलाई नियन्त्रण गर्न सबै लाग्नुपर्ने बताउनु भएको छ। मनको कुरा गरौं नाराका साथ मानसिक स्वास्थ्य सचेतना अभियानको आज काठमाडौँमा शुभारम्भ गर्दै मन्त्री डाक्टर गौतमले सबै अस्पतालमा मानसिक स्वास्थ्य परामर्श सेवा उपलब्ध रहेको जानकारी समेत गराउनुभयो। उहाँले स्थानीय तहको सरकारसँगको समन्वयमा समुदाय स्तरमा परामर्शदाता परिचालन गरेर मानसिक स्वास्थ्य सेवा उपलब्ध गराइएको बताउनुभयो।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि कतारका राजदूत मिशाल मोहम्मद अली अल अन्सारीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा आज भएको भेटमा उपराष्ट्रपति यादवले नेपाली श्रमिकहरूले कतारको अर्थतन्त्रमा पुर्याएको योगदान र नेपालमा रहेका परिवारलाई सहयोग गर्दै नेपालको अर्थतन्त्रलाई सुदृढ बनाएको उल्लेख गर्नुहुँदै काठमाडौँ र दोहा प्रत्यक्ष उडानलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकतामा जोड़ दिनुभयो। भेटमा कतारका राजदूत अन्सारीले नेपाल र कतार बीच धेरै पुरानो तथा बलियो सम्बन्ध रहेको उल्लेख गर्दै नेपाल सरकारको अनुरोधमा कतारले 30 जना नेपालीलाई कतारको कारागारबाट रिहा गरेको बताउनुभयो। कोशी प्रदेशमा सञ्चालन हुँदै आएको एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी बन्दै गएको छ। कोशी प्रदेशमा 1000 बढी विद्यार्थीको संख्या भएका सामुदायिक विद्यालयहरूमा सञ्चालनमा ल्याइएको विद्यालय नर्स कार्यक्रम प्रभावकारी भएपछि कार्यक्रमको माग गर्ने विद्यालयको संख्या बढ्दै गएको छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको रिपोर्ट।
एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा आएका सामुदायिक विद्यालयहरूमा नर्स राखी त्यहीबाट निशुल्क औषधि सहितको प्राथमिक उपचार सेवा, परिवर्तित जीवनशैली, खानपान, रहनसहन तथा प्रजनन स्वास्थ्य शिक्षा जस्ता विषयमा छात्राहरूलाई जानकारी दिने गरिन्छ। छात्राहरूको सामाजिक व्यवहार परिवर्तनका लागि कार्यक्रम उपयोगी रहेको मोरङको रंगेली स्थित पब्लिक माध्यमिक विद्यालयका प्रधानाध्यापक अरविन्द कुमार शाहको भनाइ छ।
यसले गर्दाखेरि विद्यार्थीहरूको ड्रप अपको संख्या त्यो पनि घट्यो। हाम्रो स्कुलमा मिन्स भएको बेलामा विद्यार्थीहरू घरतिर भाग्ने गर्थे, स्कुल नै नआउने। अहिले त्यो समस्या रहेन। प्याड वितरण गर्ने, जुकाको औषधि, आइरन चक्की वितरण गर्ने, सरसफाइमा ध्यान राख्ने, परामर्शको पनि कार्यक्रम गर्नुहुन्छ। अनि कहिलेकाहीँ विद्यार्थीहरू बिरामी भएको बेला सामान्य चाहिँ औषधि उपचार स्कुलमै हुन्छ।
त्यसैगरी विराटनगर स्थित पोखरिया माविका प्रधानाध्यापक खेमराज भट्टराईले पनि कार्यक्रमले विद्यालयको सम्पूर्ण गतिविधिमा सकारात्मक प्रभाव पारेको बताउनुभयो।
विद्यालयमा अब विशेष गरेर छात्राहरूको उपस्थिति चाहिँ नियमित बनाउने, प्राथमिक उपचारमा समेत ठूलो सहयोग भएको छ। सेनिटरी प्याड वितरणदेखि लिएर त्यसमा पनि छात्रा विद्यार्थीहरूको हरेक कुरामा चाहिँ विद्यालय नर्ससँग चाहिँ खुलेर आफ्ना कुराहरू पनि राख्ने, घरायसी कुराहरू पनि राख्ने भएको कारणले मनोपरामर्शद्वारा पनि छात्राहरूको संख्या चाहिँ नियमिततामा अत्याधिक वृद्धि भएको र यसले शिक्षण सिकाइमा पनि प्रभाव परिराखेको अवस्था छ।
कोशी प्रदेशका 178वटा सामुदायिक विद्यालयहरूमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। तत्कालीन अवस्थामा सामाजिक विकास मन्त्रालयले सञ्चालन गरेको यो कार्यक्रम प्रदेशमा छुट्टै स्वास्थ्य मन्त्रालय स्थापना भएसँगै 2078 सालदेखि प्रदेश स्वास्थ्य निर्देशनालय मार्फत सञ्चालन हुँदै आएको छ। विद्यालयहरूमा यसको सकारात्मक प्रभाव परेको स्वास्थ्य निर्देशनालय धनकुटाका अस्पताल नर्सिङ प्रशासन आस्था थापाको भनाइ छ।
छात्राको संख्या जहाँ छ हामीले त्यहाँ डिप्लोय गऱ्यौँ कि उहाँहरूलाई महिनावारी रिलेटेड कुराहरू भयो, मानसिक स्वास्थ्यसँग रिलेटेड भयो, स्कुल एब्सेन्टिजमका कुराहरू भए, अब नेपाल सरकारले लागू गरेका प्याड वितरणदेखि लिएर आइरन चक्की खुवाउनेसम्मको चाहिँ फोकल पोइन्टको रूपमा उहाँले काम गर्नुभयो नि त। सो हेल्थका प्रोग्रामहरू चाहिँ जुन जुन विद्यालयमा इम्प्लिमेन्ट हुनुपर्थ्यो त्यो पनि एकदमै सहज ढङ्गले भइरहेको छ कि अनि समुदायसम्म पनि उहाँहरूले डिरेक्टली इन्डिरेक्टली जोड्नु भएको छ, अभिभावकहरूसँग साक्षात्कार गर्नुहुन्छ होइन, इम्प्याक्ट एकदमै राम्रो छ।
कोशी प्रदेश सरकारले 1000 बढी विद्यार्थी संख्या रहेका सामुदायिक विद्यालयहरूमा यो कार्यक्रम सञ्चालनमा ल्याएको छ। कार्यक्रम प्रभावकारी र उपयोगी भए पनि सबै सरकारी विद्यालयहरूमा यो कार्यक्रम लागू नहुँदा विद्यार्थीहरूले स्वास्थ्य सम्बन्धी सेवा विद्यालयबाट पाउन सकिरहेका छैनन्। त्यसकारण पनि अन्य सामुदायिक विद्यालयहरूमा यो कार्यक्रमलाई विस्तार गर्दै जानु आवश्यक देखिन्छ। Kumod Adhikari, radio Nepal, Biratnagar.
Software merge गर्न लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का महसुल भुक्तानी सहित सबै सेवा 3 दिनसम्म बन्द हुने भएको छ। क्षेत्रपाटी शाखा र त्रिपुरेश्वर शाखा गाभिनी तथा महाराजगंज र कमलादी शाखाको सफ्टवेयर एकीकरण सम्बन्धी कार्य गर्नुपर्ने भएकाले यही मंगिर 26 गते दिउँसो 3 बजेदेखि 28 गतेसम्म सेवा बन्द हुने KUKL का प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलले जानकारी दिनुभयो। चितवन सहित छिमेकी जिल्लामा पालिएका कुखुरामा एनेमिया भाइरस देखिएको छ। कार्यालयले गत साउनदेखि कार्तिकसम्म गरेको अध्ययनका क्रममा 54% कुखुरामा चिकेन एनेमिया भाइरस भेटिएको हो। राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालाका प्रमुख डाक्टर विजय कुमार श्रेष्ठका अनुसार चितवन सहितका जिल्लाबाट आएको 182 नमूना मध्ये 54%मा यो रोगको संक्रमण देखिएको हो। जिल्लामा पहिलो पटक गत आर्थिक वर्षमा यो रोगको संक्रमण देखिएपछि कार्यालयले अध्ययन शुरू गरेको थियो। अध्ययनका क्रममा चितवन सहितका जिल्लामा यो समस्या देखिएको उहाँले बताउनुभयो। चितवन, मकवानपुर र नवलपरासी जिल्लाबाट लिइएको नमूनामा यो रोग देखिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियामा आजदेखि 16 वर्ष मुनिका बालबालिकाहरूले सामाजिक सञ्जाल चलाउन नपाउने भएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आजको दिनलाई ऐतिहासिक भन्दै बालबालिकाको भलाइका लागि यस्तो कदम चाल्न सक्ने प्रधानमन्त्रीका रूपमा आफूले गौरव महसुस गरेको बताउनुभयो। 16 वर्ष मुनिका बालबालिकाले चलाउन नपाउने सामाजिक सञ्जालहरूमा इन्स्टाग्राम, एक्स, फेसबुक लगायतका रहेका छन्। सरकारले लागू गरेको यस्तो प्रतिबन्धलाई लिएर बालबालिकाहरूले मिश्रित प्रतिक्रिया दिएका छन्।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन चुनावका लागि तयार रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनले युद्धलाई हतियार बनाएर नियमित चुनाव टार्न खोजेको आरोप लगाउनु भएपछि युक्रेनी राष्ट्रपतिले सो कुरा बताउनु भएको हो। राष्ट्रपति जेलेन्स्कीको 5 वर्षीय राष्ट्रपति कार्यकाल सन् 2024 मे महिनामै सकिने रहेकोमा रसियाको आक्रमणपछि संकटकाल लगाई चुनाव स्थगित गरिएको थियो। राष्ट्रपति जेलेन्स्कीले अमेरिका लगायतका सहयोगी राष्ट्रहरूले सुरक्षाको प्रत्याभूति दिए आगामी 2-3 महिनाभित्रै चुनाव गराउन सकिने बताउनुभयो। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अर्थ मन्त्रालयले ढुवानीका लागि बाटो प्रयोग भएको आधारमा कर उठाउनु कानून विपरीत भएको स्पष्ट पारेको छ। संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदेश र स्थानीय तहलाई प्रदेश प्रदेश वा स्थानीय तह तहबीच स्थानीय रूपमा उत्पादित वस्तुको ढुवानीमा कर लगाउने अधिकार नरहेको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। केही स्थानीय तहले आफ्नो मार्ग हुँदै जाने माल सामानमा कर तथा शुल्क लगाउँदै आएका छन्। यस्तो कर असुलीले कृषक र व्यापारीमा नकारात्मक प्रभाव परेको अर्थ मन्त्रालयले स्पष्ट गरेको छ। स्थानीय तहको अर्को जिल्ला वा स्थानीय तहबाट चलानी भएको सामानमा केवल बाटो प्रयोग भएको कारणले कर लिन नपाइने अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। यस विषयमा यही मंसिर 23 गते अर्थ मन्त्रालयले निर्णय गरेर सबै प्रदेश सरकार र स्थानीय तहलाई जानकारी गराएको छ। मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले सरकारको निर्णय अनुसार सबै स्थानीय तहहरूमा पत्राचार भइसकेको जानकारी दिनुभयो। पेन डाउन गरेर आन्दोलनमा होमिएको भन्सार एजेन्ट महासंघ आन्दोलन फिर्ता गरेर काममा फर्किन सहमत भएको छ। महासंघ र भन्सार विभाग बीच बुधबार भन्सार विभागमा भएको वार्ताको क्रममा व्यावहारिक पक्षहरू तत्काल कार्यान्वयन गर्ने र ऐन नियमावलीमा भएका व्यवस्था सम्बोधनका लागि अर्थ मन्त्रालयसँग सहजीकरण गर्ने सहमति भएको छ। सहमतिसँगै भन्सार एजेन्ट महासंघले एक विज्ञप्ति प्रकाशित गरी आन्दोलनका कार्यक्रमहरू स्थगित गरेको जनाएको छ। हालै कार्यान्वयनमा आएको नयाँ भन्सार ऐनको विरोधमा भन्सार एजेन्टले देशभरका कार्यालयमा मंगलबारदेखि पेन डाउन गरेर काम ठप्प पारेका थिए। भन्सार ऐन 2082 मा भएको दण्ड जरिवानाको प्रावधानमा भएका व्यवस्था संशोधन गर्नका लागि विभागले सहजीकरण गर्ने सहमति वार्ताको क्रममा भएको छ। भन्सार एजेन्टहरू सहमतिमा आउन तयार भएसँगै भन्सारका अवरोधहरू खुलेको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। नेपालले मरिसससँगको दोहोरो करमुक्ति सम्झौता खारेज गरेको छ। दुई देश बीचको दोहोरो करमुक्ति सम्झौता खारेज भएको नेपालले मरिससलाई औपचारिक जानकारी गराएको छ। मरिसससँग सन् 1999 अगस्त 3 मा द्विपक्षीय दोहोरो करमुक्ति सम्झौता भएको थियो। सरकारको तर्फबाट तोकिएका सक्षम अधिकारीको हैसियतले आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले कूटनीतिक माध्यमबाट सम्झौता खारेज गरिएको औपचारिक पत्र पठाउनु भएको छ। सरकारको यो रणनीतिक निर्णय घरेलु कानून र विश्वव्यापी कर वातावरण दुवैमा भएका महत्वपूर्ण परिवर्तनहरूसँग आफ्नो अन्तर्राष्ट्रिय कर संरचनालाई एकरूपता दिन आवश्यक भएकोले लिएको निर्णय भएको आन्तरिक राजस्व विभागले स्पष्ट पारेको छ। यस वर्ष बागलुङमा धान उत्पादन बढेको छ। समयमा वर्षा हुँदा उत्पादन वृद्धि भएको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष 84.4 मेट्रिक टन धान उत्पादन वृद्धि भएको केन्द्रकी सूचना अधिकारी प्रतिभा शर्माले जानकारी दिनुभयो। बागलुङमा यस वर्ष 20,778.4 मेट्रिक टन धान उत्पादन भएको छ।
अब खेल समाचार राजेन्द्र विक्रम शाहीबाट।
नेपाल प्रिमियर लीग एनपीएलको दोस्रो क्वालिफायरमा भोलि लुम्बिनी लायन्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुने भएको छ। अहिले भर्खरै सकिएको इलिमिनेटरमा लुम्बिनीले काठमाडौँ गोर्खाजलाई पराजित गरेसँगै उसले विराटनगरसँगको दोस्रो क्वालिफायर भेट पक्का गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19.1 ओभरमा आफ्ना सबै विकेट गुमाउँदै 111 रन मात्र बनाउन सक्यो। 112 रनको सामान्य लक्ष्य पाएको लुम्बिनीले 14 बल बाँकी छँदै 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। लुम्बिनीको जितमा डार्सी सर्टले 33, सन्दीप जोराले 23, कप्तान रोहित कुमार पौडेलले 18 र निरोशन डिकवेलले 14 रनको योगदान गरे। काठमाडौँको लागि सन्तोष यादवले 2 विकेट लिँदा करण केसी, सन्नी पटेल, साहब आलम र रसिद खानले समान एक एक विकेट हात पारे पनि हार भने टार्न सकेनन्। त्यसअघि काठमाडौँका सन्तोष यादवले 23, आदिल आलम र जोन सिम्सनले समान 18-18 र भीम सार्कीले 14 रन बनाउनु बाहेक काठमाडौँका अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन जोड्न सकेनन्। एनपीएलमा पहिलो क्वालिफायरमा विराटनगरलाई हराउँदै सुदूरपश्चिम रोयल्सले फाइनलमा स्थान पक्का गरिसकेको छ। एनपीएलको फाइनल भने आउँदो शनिबार टियु अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा नै हुनेछ।
अब मौसम। आगामी 24 घण्टामा कोशी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 24.4 डिग्री सेल्सियस, न्यूनतम 8.6 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18.2 डिग्री सेल्सियस, न्यूनतम 5.5 डिग्री सेल्सियस। पोखराको अधिकतम 21.8 डिग्री सेल्सियस, न्यूनतम 9.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 22.4 डिग्री सेल्सियस, न्यूनतम 6.7 डिग्री सेल्सियस। दिपालको अधिकतम 23.8 डिग्री सेल्सियस, न्यूनतम 4.6 डिग्री सेल्सियस।
जेनजी आन्दोलनकारी बीच आज 10 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित एक समारोहमा प्रधानमन्त्री सुशीला कार्की र जेनजी आन्दोलनका प्रतिनिधि बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री सुशीला कार्कीले सम्झौता पत्रको कार्यान्वयनले नागरिक अधिकार र सुशासनका लागि नेपाली नागरिकले भविष्यमा थप आन्दोलन गर्नु नपर्ने विश्वास व्यक्त गर्नुभयो।
आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ। जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ।
नेपाल सरकार र जेनजी प्रतिनिधि बीच भएको सम्झौताले भदौ 23 र 24 गतेको आन्दोलनलाई जनआन्दोलनका रूपमा औपचारिक मान्यता दिएको छ। देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्करण तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता संरचनात्मक कारणबाट सिर्जना भएको द्वन्द्व समयमा सम्बोधन हुन नसक्दा उत्पन्न आम वितृष्णा र निराशाका कारण भएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भएको सम्झौतामा उल्लेख छ। यस्तै सम्झौताले जनविश्वास गुमाइसकेको हुनाले प्रतिनिधि सभाको विघटन भएको र सोही आन्दोलनको बलमा आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति समेत घोषणा भएको उल्लेख छ। यस्तै सम्झौता पत्रमा संविधान संशोधन र निर्वाचन प्रणाली सुधारका लागि सुझाव दिन कार्यदल गठन गर्ने, राजनीतिक नियुक्ति तथा नीतिगत निर्णयमा हुने भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा गर्ने नियुक्तिको अन्त्य लगायतका विषयमा निष्पक्ष छानबिन गरी सिफारिस गर्ने एक उच्च स्तरीय आयोग गठन गर्ने उल्लेख छ। यसैगरी सम्झौता पत्रमा सार्वजनिक पद धारण गरेका व्यक्ति तथा राजनीतिक दलले आफ्ना नेताहरूको नाउँमा सार्वजनिक जग्गा, सम्पत्ति र बजेट प्रयोग गरी देशभर सञ्चालन गरेका प्रतिष्ठान, कोष, ट्रस्ट, परिषद, केन्द्र जस्ता निकायको कार्य सम्पादनको अवस्था तथा आर्थिक गतिविधिको छानबिन गरी सम्बन्धित संस्थाले सार्वजनिक हित र उद्देश्य विपरीत वा गैर कानूनी गतिविधि गरेको पाइए त्यस्ता निकाय खारिज गर्ने र त्यसको सम्पत्ति राष्ट्रियकरण गर्ने उल्लेख छ। यस्तै सम्झौता पत्रमा आगामी निर्वाचनमा बेजिल्ला तथा अन्तर निर्वाचन क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने मतदातालाई निजहरू रहेकै जिल्लाबाट मतदान गर्न सक्ने व्यवस्था गर्ने, मतपत्रमा कसैलाई पनि मतदान नगर्ने नो भोटको व्यवस्था विकल्प समेत राख्ने, देश बाहिर रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने विषयमा कानूनी तथा संस्थागत सुधार प्रक्रिया अगाडि बढाउने, भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागी भएकै कारण कसैमाथि फौजदारी अनुसन्धान वा अभियोजन नगर्ने लगायतका विषयहरू उल्लेख छन्। प्रधानमन्त्री सुशीला कार्कीले मानव अधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार भएको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा ललितपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार आर्थिक अनियमितता मात्र नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित गरिएको मौलिक अधिकार खोस्ने गम्भीर मानवाधिकार उल्लंघन पनि भएको बताउनुभयो। प्रधानमन्त्री कार्कीले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गर्नुहुँदै पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानवाधिकार सुरक्षित रहन नसक्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले परिमार्जित कानून र सहमतिहरूको आधारमा संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गोमा पुर्याउन तथा पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुने विश्वास रहेको बताउनुभयो। एक फरक प्रसंगमा प्रधानमन्त्री कार्कीले लोकतन्त्रको आत्म स्वच्छ र निष्पक्ष निर्वाचन भएको स्मरण गराउँदै 2082 फागुन 21 को निर्वाचनलाई अझै मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको बताउनुभयो। उहाँले समयमा निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न अपील समेत गर्नुभयो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्याय बिनाको मानव अधिकार कल्पना सम्म गर्न नसक्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसनको आयोजनामा आजदेखि जनकपुरमा सुरु भएको 51औं कार्यकारिणी परिषद बैठक तथा मानव अधिकार राष्ट्रिय गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै प्रधान न्यायाधीश राउतले वर्तमान राजनीतिक परिस्थितिमा मानव अधिकारको रक्षा गर्नु चुनौतीपूर्ण कार्य भएकोले मानव अधिकार बिना सुशासन तथा न्यायको कुरा गर्न नसक्ने बताउनुभयो। काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयमा आज 31औं दीक्षान्त समारोह पहिलो चरणमा 2209 विद्यार्थी दीक्षित भएका छन्। यसमध्ये 17 देशका 196 विदेशी विद्यार्थी रहेका छन्। समारोहमा विश्वविद्यालयका दीक्षित मध्ये अस्ट्रेलिया, अस्ट्रिया, बंगलादेश, भुटान, बेलायत, Bharat, Japan, Malaysia, Maldives, Mexico, Namibia, Russia, Spain, Sri Lanka, Sweden, संयुक्त राज्य अमेरिका र भियतनामका 196 विदेशी विद्यार्थी रहेको विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले जानकारी दिनुभयो। समारोहमा प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति सुशीला कार्कीले नेपालका विश्वविद्यालयका कुलपति प्राज्ञिक व्यक्तिलाई बनाउने गृहकार्य भइरहेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले पछिल्ला समय प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको बताउनुहुँदै सोही अनुसार शिक्षा मन्त्री महावीर पुनले सरोकार भएका निकायका प्रतिनिधिसँग आवश्यक छलफल, परामर्श र गृहकार्य गरिरहनु भएको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा कुलपति सुशीला कार्कीको अध्यक्षतामा आयोजित समारोहमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति महावीर पुन तथा नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयका उपकुलपति प्राध्यापक शान्तिश्री धुलीपुडी पण्डितको सहभागिता रहेको थियो। 4 वर्षदेखि कालीगण्डकी करिडोरमा लगातार पहिरो खस्दै आएपछि बागलुङको दक्षिण भेगलाई जोड्ने पक्की पुल निर्माण थालिएको छ। करिडोरको काला खोला र मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखरा बागलुङ खण्डको नयाँ पुल पुग्ने गरी काली गण्डकी नदीमाथि मोटरेबल पुल बनाउने काम थालिएको हो। निर्देशनालयले 17 करोड़ रुपैयाँको लागतमा पुल बनाउन गरी ठेक्का सम्झौता गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले डिजिटल माध्यमबाट हुने हिंसा न्यूनीकरणका लागि सबै गम्भीरतापूर्वक लाग्नुपर्नेमा जोड़ दिनुभएको छ। सञ्चारिका समूह नेपालले आज काठमाडौँमा आयोजना गरेको लैंगिक हिंसा र संचार माध्यमको भूमिका विषयक अन्तर्क्रियामा मन्त्री खरेलले अहिले लैंगिक हिंसाको प्रवृत्ति र शैली परिवर्तन भएकाले त्यसबाट सुरक्षित रहेर डिजिटल हिंसा विरुद्धको अभियान सञ्चालन गर्न जरुरी भएको उल्लेख गर्नुभयो। मन्त्री खरेलले सरकारले निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने तथा जेनजी आन्दोलनको भावनानुरूप सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न तीव्रताका साथ काम गरिरहेको उल्लेख गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री खरेलले भ्रष्टाचार र अनियमितता सम्बन्धी ठूला प्रकृतिका 25 भन्दा बढी फाइल सरकारले अगाडि बढाइसकेको जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले पछिल्लो समय डिजिटल हिंसा बढ़िरहेको भन्दै यसको न्यूनीकरणका लागि सबै एकजुट भएर लाग्नुपर्ने खाँचो औल्याउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले युवा युवतीमा मानसिक स्वास्थ्य समस्या बढ्दो क्रममा रहेको भन्दै त्यसलाई नियन्त्रण गर्न सबै लाग्नुपर्ने बताउनु भएको छ। मनको कुरा गरौं नाराका साथ मानसिक स्वास्थ्य सचेतना अभियानको आज काठमाडौँमा शुभारम्भ गर्दै मन्त्री डाक्टर गौतमले सबै अस्पतालमा मानसिक स्वास्थ्य परामर्श सेवा उपलब्ध रहेको जानकारी समेत गराउनुभयो। उहाँले स्थानीय तहको सरकारसँगको समन्वयमा समुदाय स्तरमा परामर्शदाता परिचालन गरेर मानसिक स्वास्थ्य सेवा उपलब्ध गराइएको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अली अल अन्सारीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा आज भएको भेटमा उपराष्ट्रपति यादवले नेपाली श्रमिकहरूले कतारको अर्थतन्त्रमा पुर्याएको योगदान र नेपालमा रहेका परिवारलाई सहयोग गर्दै नेपालको अर्थतन्त्रलाई सुदृढ बनाएको उल्लेख गर्नुहुँदै काठमाडौँ र दोहा प्रत्यक्ष उडानलाई अझै प्रभावकारी बनाउनु पर्ने आवश्यकतामा जोड़ दिनुभयो। भेटमा कतारका राजदूत अन्सारीले नेपाल र कतारबीच धेरै पुरानो तथा बलियो सम्बन्ध रहेको उल्लेख गर्नुहुँदै नेपाल सरकारको अनुरोधमा कतारले 30 जनालाई कतारको कारागारबाट रिहा गरेको जानकारी गराउनु भएको थियो। अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसका अवसरमा आयोजित 3 दिने मर्यादित महिनावारी अन्तर्राष्ट्रिय सिकाई सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै आज सम्पन्न भएको छ। महिनावारी विभेदलाई असमान शक्ति सम्बन्ध, पितृसत्ता र सामाजिक बहिष्कारको मूल कारणका रूपमा औपचारिक मान्यता दिनुपर्ने निष्कर्ष सहित 12 बुँदे घोषणा पत्र जारी गर्दै आज सम्पन्न भएको हो। सम्मेलनले महिनावारी विभेदलाई हानिकारक परम्परागत अभ्यासका रूपमा मात्र होइन, स्वतन्त्र र विशिष्ट मानवाधिकार उल्लंघनका रूपमा सम्बोधन गर्नुपर्ने र यौन तथा प्रजनन स्वास्थ्य अधिकार, HIV, शिक्षा, बाल अधिकार तथा सार्वजनिक स्वास्थ्यका सबै संवादमा मर्यादित महिनावारीलाई प्रवेश बिन्दुका रूपमा राख्नुपर्ने घोषणा मार्फत आह्वान गरेको छ। सम्मेलनमा नेपाल सहित 21 देशका 140 जना प्रतिनिधिको सहभागिता रहेको थियो। नागरिकताबाट वञ्चित भएपछि बर्दियामा बाबु छोरीले ज्यान गुमाएको घटनाबारे छानबिन गर्न गठित समितिले स्थलगत रूपमा अध्ययन सुरु गरेको छ। समितिका संयोजक सुरेश पन्थीको नेतृत्वमा सदस्यहरू सहितको टोली आज बढैया ताल गाउँपालिका 4 स्थित घटनास्थल पुगेर समग्र वस्तु स्थिति बुझेर सर्वपक्षीय छलफल गरेको हो। समितिका सदस्य कुलशेखर अर्यालका अनुसार टोलीले घटनास्थलमा आएर पीडित परिवारलाई सहजीकरण र घटनाका बारेमा छानबिन थालेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियामा आजदेखि 16 वर्ष मुनिका बाल बालिकाहरूले सामाजिक सञ्जाल चलाउन नपाउने भएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले आजको दिनलाई ऐतिहासिक भन्दै बालबालिकाको भलाइको लागि यस्तो कदम चाल्न सक्ने प्रधानमन्त्रीको रूपमा आफूले गौरव महसुस गरेको बताउनुभयो। 16 वर्ष मुनिका बालबालिकाले चलाउन नपाउने सामाजिक सञ्जालहरूमा इन्स्टाग्राम, एक्स, फेसबुक लगायतका रहेका छन्। सरकारले लागू गरेको यस्तो प्रतिबन्धलाई लिएर बालबालिकाहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। अब आर्थिक समाचार।
अर्थ मन्त्रालयले ढुवानीका लागि बाटो प्रयोग भएको आधारमा कर उठाउनु कानून विपरीत भएको स्पष्ट पारेको छ। संविधान अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदेश र स्थानीय तहलाई प्रदेश प्रदेश वा स्थानीय तह तहबीच स्थानीय रूपमा उत्पादित वस्तुको ढुवानीमा कर लगाउने अधिकार नरहेको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। केही स्थानीय तहले आफ्नो मार्ग हुँदै जाने माल सामानमा कर तथा शुल्क लगाउँदै आएका छन्। यस्तो कर असुलीले कृषक र व्यापारीमा नकारात्मक प्रभाव परेको अर्थ मन्त्रालयले स्पष्ट गरेको छ। स्थानीय तहको अर्को जिल्ला वा स्थानीय तहबाट चलानी भएको सामानमा केवल बाटो प्रयोग भएको कारणले कर लिन नपाइने अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। यस विषयमा यही मंसिर 23 गते अर्थ मन्त्रालयले निर्णय गरेर सबै प्रदेश सरकार र स्थानीय तहलाई जानकारी गराएको छ। मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले सरकारको निर्णय अनुसार सबै स्थानीय तहहरूमा पत्राचार भइसकेको जानकारी दिनुभयो। पेन डाउन गरेर आन्दोलनमा होमिएको भन्सार एजेन्ट महासंघ आन्दोलन फिर्ता गरेर काममा फर्किन सहमत भएको छ। महासंघ र भन्सार विभाग बीच बुधबार भन्सार विभागमा भएको वार्ताको क्रममा व्यावहारिक पक्षहरू तत्काल कार्यान्वयन गर्ने र ऐन नियमावलीमा भएका व्यवस्था सम्बोधनका लागि अर्थ मन्त्रालय
सामाजिक संरचनामा महिलालाई दोस्रो दर्जाको नागरिकका रूपमा हेरिनु नौलो होइन। त्यसमा पनि श्रीमानको निधन भएपछि एकल भएका महिलाहरूको अवस्था भने मानव अधिकारको दृष्टिकोणबाट झनै दयनीय छ। एकल भएपछि अनेकन संघर्ष गर्दै आउनुभएकी चन्द्रिका भट्टराई विधवा महिलाले घरदेखि समाजबाट समेत बहिष्कृत भएर बस्नुपर्ने अवस्थाले मानव अधिकारको कमजोर अवस्था देखाएको बताउनुहुन्छ।
जब श्रीमान मृत्यु भएपछि उसको घरैबाट पनि कसरी बहिष्कार गरिन्छ उसलाई, चुलोदेखि बाहिर आँगनसम्म पनि उसलाई चाहिँ हरेक पाइला पछि उसलाई चाहिँ वञ्चित हुन्छ।
बदलिँदो परिवेशमा विभिन्न किसिमका अपराधमा संलग्नहरू निर्धक्क हिँड्ने र पीड़ितहरूले झनै पीड़ित भएर बस्नुपर्ने अवस्था छ। बनेका ऐन कानून कार्यान्वयन नहुँदा अपराधिक क्रियाकलाप बढ्ने र मानव अधिकार उल्लंघनका घटनाहरू बढ्ने गरेका छन्। वरिष्ठ मानव अधिकार कर्मी एवं नागरिक समाजका अगुवा सुन्दरमणि दीक्षित मानव अधिकार हननका घटनामा संलग्नलाई राज्यले तत्काल कारवाही गर्न सके केही हदसम्म मानव अधिकारको रक्षा हुने विचार व्यक्त गर्नुहुन्छ।
सरकारले पनि ध्यान दिनुपर्छ, लोकलले पनि ध्यान दिनुपर्छ। सरकारले पनि कुण्ठित गरिदिनु भएन अधिकार र हनन भएको छ भने त्यसलाई एक्सन लिन पर्यो।
मानव अधिकार कानूनी दस्तावेज मात्रै होइन, गाँस बाँस कपास मात्रै नभई शिक्षा, स्वास्थ्य, मनोरञ्जन, समानता र मताधिकारको हक समेत समेटिने मानव अधिकारको अवस्था कमजोर बन्दै गएको परिप्रेक्ष्यमा नेपालमा साताव्यापी राष्ट्रिय मानव अधिकार महाभेला आयोजना भइरहेको छ। समाजमा अझै कैयन बालबालिकाले शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु परेको छ भने दूर दराजका नागरिकले समयमा उपचार नपाएर ज्यान गुमाउनु परिरहेको अवस्था छ। कतिपय महिलाहरू विभिन्न प्रथाजन्य विभेदका शिकार भई अँध्यारो जीवन जिउन बाध्य छन्। जातको आधारमा छुवाछुतको विभेद कायमै छ। हजारौं युवाहरू रोजगारी नपाएर भौतारिँदै बस्न विवश छन्। नेपालको संविधानले यावत मानव अधिकार उल्लंघन भएमा हक दावी गर्ने प्रावधान समेत राखेको छ। तर पल पलमा मानव अधिकारबाट वञ्चित भएका नागरिकहरू पहुँच बाहिरै छन्। जन्मसिद्ध अधिकारका रूपमा पाएको मानव अधिकारबारे प्रत्येक नागरिकले जान्न मात्रै पाए पनि यस्ता महाबेलाहरू सार्थक हुने देखिन्छन्। Yashoda Adhikari, radio Nepal, Kathmandu.
Nepal communist party एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि निर्वाचित प्रतिनिधिहरूको अद्यावधिक गर्ने काम अन्तिम चरणमा पुगेको छ। सो पार्टीको केन्द्रीय कार्यालय च्यासलमा संगठन विभागका प्रमुख काशीनाथ अधिकारी र सचिव माधव ढुंगेल सहितको समितिले प्रतिनिधिहरूको विवरण अद्यावधिक गरिरहेको जनाएको छ। विभागका प्रमुख अधिकारीका अनुसार प्रतिनिधि मध्ये 2154 भूगोल र गैर भूगोलबाट निर्वाचित र 108 केन्द्रबाट प्रतिनिधि मनोनित हुनेछन्। मनोनित सहित प्रतिनिधिको संख्या 2262 हुने प्रमुख अधिकारीले जानकारी दिनुभयो। सल्यान जिल्लामा रहेका धागे झरना र तीन छहारी झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। त्यस्ता प्राकृतिक सौन्दर्यको प्रचार प्रसार र पूर्वाधार विकास गर्न सके पर्यटकको आकर्षणको केन्द्र बन्न सक्ने सरोकारवाला बताउँछन्। सल्यानबाट संवाददाता दीपक शर्माको रिपोर्ट।
कालीमाटी गाउँपालिका 3 जुगेनामा रहेको धागे छहरा झरना सल्यानको एक आकर्षक पर्यटकीय सम्पदा हो। सल्यानको ग्रामीण भेगमा अवस्थित यो झरना प्रकृति प्रेमीहरूका लागि स्वर्ग सरह हुन सक्दछ। वर्षायाममा झन गहकिलो देखिने यो झरना फोटो खिच्न र प्राकृतिक सौन्दर्य निहाल्न चाहनेहरूका लागि उपयुक्त गन्तव्य हो। तर विडम्बना के छ भने आवश्यक प्रचार प्रसार र पूर्वाधार विकासको अभावले यो झरना आजसम्म गुमनाम जस्तै रहेको छ। आन्तरिक पर्यटक दीपक ओली।
झरनामा म पहिलोचोटि नै आएको हो। यो झरना छ भन्ने कुरा थाहा पनि थिएन मलाई। म त यसो घुम्दै आउँदा यो झरना रहेछ भनेर थाहा पाएर आएको। यस्तो झरना मैले अहिलेसम्म सल्यान जिल्लामा होइन, सल्यान जिल्लाको आसपासमा पनि देखाएको थिएन। यहाँ आएर मलाई स्वर्गमा आएको अनुभूति भइरहेछ।
छत्रेश्वरी गाउँपालिका 2 दह खोलामा रहेको तीन छहरी झरना पूर्वाधार र पर्यटकको पर्खाइमा छ। तीनवटा छहरा भएकै कारण यसको नाम नै तीन छहरी झरना राखिएको हो। तीन छहरी झरनामा आफूले मागेको मनोकामना पूरा हुने जनविश्वास रहेको छत्रेश्वरी गाउँपालिका 2 की मेघी भण्डारीको भनाइ छ।
झरना सिद्ध पहिला ताउला गाग्रा दिन्थ्यो गरे, मन लाउने बेला पछि दिन छाडे आउनु गरे भन्नुहुन्थ्यो बुढाबुढीले। पहिलेका शक्तिमा दिन्थ्यो गरे, अहिले दिन छाडेले।
सीमित लगानीमै यस्ता प्राकृतिक सम्पदालाई पर्यटन नक्सामा ल्याउन सकिन्छ। आवश्यक छ त योजनाबद्ध पूर्वाधार विकास, प्रभावकारी मिडिया अभियान र स्थानीय जन सहभागिता। आन्तरिक पर्यटन प्रवर्धन हुने र रोजगारीका नयाँ अवसर सिर्जना गर्ने योजनाका साथ आफूहरू लागि परेको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष प्रेम पहाडी बताउनुहुन्छ।
सरकार र निजी क्षेत्रहरूलाई पनि सहकार्य गर्दै तीनछरी झरनालाई प्रमोट गर्ने र यहाँको विकास गर्ने र यहाँका युवाहरूलाई रोजगारी सिर्जना गर्ने खालका गतिविधि गर्ने हाम्रो प्लान रहेको छ।
धागे छरा झरना र तीन छहारी झरना केवल पानी बग्ने स्थल मात्र होइन, यी सल्यानको पहिचान बन्न सक्ने सम्भावना बोकेका सम्पदा हुन्। दीपक शर्मा, सल्यान।
अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको सेन्ट्रल जाकार्ताको ड्रोन कम्पनी टेरा ड्रोनको कार्यालय भवनमा आज आग लागि हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। एएफपी समाचार एजेन्सीका अनुसार ड्रोन कम्पनीको भवनमा ब्याट्री विस्फोट भएर आग लागि हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको हो। अधिकारीहरूले मृतकहरूको संख्या पुष्टि गर्न तथा आगलागीको कारण निर्धारण गर्न खोज तथा उद्धार कार्य जारी राखेको जनाइएको छ। यस वर्ष विश्वभर मारिएका सबै पत्रकार मध्ये लगभग आधाको मृत्युका लागि इजरायल जिम्मेवार रहेको रिपोर्टर्स विदाउट बोर्डर्स आरएसएफले जनाएको छ। इजरायली सेनाको आक्रमणमा परी गाजामा 29 प्यालेस्टिनी पत्रकारहरूको मृत्यु भएको आरएसएफले जनाएको छ। पेरिस स्थित मिडिया फ्रीडम ग्रुपले आफ्नो वार्षिक प्रतिवेदनमा सन् 2024मा 66 पत्रकारको हत्या गरिएकोमा यस वर्ष विश्वभर मारिने पत्रकारको संख्या 67 पुगेको जनाएको छ। चीनले राज्य नियन्त्रित सम्पत्ति व्यवस्थापन कम्पनीका पूर्व कार्यकारीलाई भ्रष्टाचारको आरोपमा आज मृत्युदण्ड दिएको चिनिया सरकारी संचार माध्यमहरूले जनाएका छन्। सिनिया हुआरोङ इन्टरनेशनल होल्डिङ्स सीएचएच की पूर्व महाप्रबन्धक वाई तियान हुईलाई सन् 2014 देखि 2018 को बीचमा परियोजनाहरूको अधिग्रहण र वित्त पोषणमा अनुकूल व्यवहार गर्ने क्रममा 156 मिलियन डलर भन्दा बढी रकम स्वीकार गरेको अभियोगमा दोषी ठहर गरिएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उखु किसानहरूले सरकारले आफूहरूको माग अनुसार उखुको मूल्य नतोके पनि गत वर्षको भन्दा केही बढाएको भन्दै निर्णयको स्वागत गरेका छन्। उखु उत्पादक कृषक संघ महोत्तरीका अध्यक्ष नरेश सिंह कुशवाहाले सरकारले मूल्य र अनुदान गरी 690 रुपियाँ मात्रै निर्धारण गरेको र सो रकम गत वर्षको भन्दा प्रति क्विन्टल 70 रुपियाँले बढेको बताउनुभयो। सरकारले सोमबार चिनी उद्योगले दिने मूल्य प्रति क्विन्टल 620 रुपियाँ र सरकारले दिने अनुदान 70 रुपियाँ गरी प्रति क्विन्टल 690 रुपियाँ निर्धारण गरेको थियो। सरकारले यसपालि उखुको मूल्य प्रति क्विन्टल 35 रुपियाँले बढाएको छ भने अनुदान रकम 50% बढाएर प्रति क्विन्टल 70 रुपियाँ पुर्याएको छ। कुनै एक व्यक्ति एक समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था कार्यान्वयन गर्न सहकारी विभागले पुनः निर्देशन दिएको छ। विभागले सोमबार देशभरका सहकारी संस्थाहरूलाई निर्देशन दिँदै सहकारी ऐन 2074 को दफा 41 को व्यवस्था कार्यान्वयन गर्न भनेको छ। यसअघि पटक पटक निर्देशन गर्दा पनि अटेरी भएको भन्दै विभागले ऐनको व्यवस्था अविलम्ब कार्यान्वयन गर्न भनेको हो। निर्देशनका बावजुद यसरी हालसम्म पनि दोहोरो सञ्चालकमा बहाल रहनुभएका सञ्चालक सदस्यहरूलाई यथाशीघ्र उक्त कानूनी प्रावधान कार्यान्वयनका लागि सम्बन्धित सबै सहकारी संस्था तथा सञ्चालक सदस्यलाई निर्देशन जारी गरिएको छ, विभागको निर्देशनमा भनिएको छ। त्यस्तै सहकारी संस्थाको नियमनको भूमिकामा रहेका सबै नियमनकारी निकायहरूले समेत नियमित अनुगमन, निरीक्षण, नियमन तथा सुपरिवेक्षण गरी यो व्यवस्था कार्यान्वयन भए नभएको जाँच गर्न समेत विभागले निर्देशन दिएको छ। भन्सार एजेन्ट महासंघ नेपालले मंसिर 20 गते जारी भएको भन्सार ऐन 2082 को विरोधमा देशभरका भन्सार कार्यालयहरूमा मंगलबारदेखि पेन डाउनको घोषणा गरेको छ। महासंघले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा ऐनमा रहेका कतिपय दफाहरूले भन्सार एजेन्टको पेसा व्यवसायलाई प्रत्यक्ष असर पार्ने र अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा नकारात्मक प्रभाव पार्ने दावी गरेको छ। महासंघका अध्यक्ष प्राचीन कुमार थैवले नेपालमा भन्सार इजाजत पत्र प्राप्त व्यक्तिलाई हतोत्साहित पार्ने खालका दण्ड जरिवानाका प्रावधान समावेश गरिएको भन्दै त्यसको विरोधमा आन्दोलनमा उत्रिएको बताउनुभयो। आन्दोलनको कारण दैनिक 33 करोड़ राजस्व उठाउने दबावमा रहेको भैरवा भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। त्यसै गरी आन्दोलनको कारण विराटनगर भन्सार कार्यालयको कारोबार पनि प्रभावित भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा देशको अर्थतन्त्र र रोजगारीमा असर परेको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरोकार भएकाहरूसँगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गर्नुभयो। भैरवामा सञ्चालित सातौं लुम्बिनी महोत्सव सम्पन्न भएको छ। यही मंसिर 3 गतेदेखि सिद्धार्थनगर नगरपालिका 8 स्थित अञ्चलपुरमा सञ्चालित महोत्सव मंसिर 21 गते सम्पन्न भएको हो। महोत्सवमा करिब 12 करोड़ बराबरको कारोबार भएको र 1,20,000 दर्शकले मेलाको अवलोकन गरेको जिल्ला स्थित चेम्बर अफ कमर्सका अध्यक्ष एवं महोत्सव मूल आयोजक समितिका संयोजक सचिन रोक्काले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। विराटनगर किङ्स विरुद्ध 77 रनको प्रभावशाली जीत हासिल गर्दै Sudurpashchim Royals Nepal Premier League NPL season 2 को फाइनलमा प्रवेश गरेको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा सुदूरपश्चिमले दिएको 156 रनको लक्ष्य विराटनगरले पछ्याउन सकेन। 14.1 ओभरमा अल आउट भएको विराटनगरले मात्र 78 रन जोड्न सक्यो। त्रिवी क्रिकेट रंगशालामा टस हारेर पहिले ब्याटिङ थालेको सुदूरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 155 रन बनायो। सुदूरका विनोद भण्डारीले 63 रन बनाए। उनले 52 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। जारी एनपीएलमा उनको दोस्रो अर्धशतक हो। आरिफ शेखले 13 बलमा 20 रनको योगदान दिए। यस्तै सेल्डन ज्याक्सनले 11 बलमा 20, हरमित सिंह 14, ईशान पाण्डे 13 रन बनाउँदा मुख्तार अहमद 10 रन बनाएर आउट भए। यता विराटनगरका प्रतीश जीसी र मार्चेन डे लिङ्गाले समान 2, सूर्य तामाङ र साम हेजलेटले समान 1 विकेट लिए।
सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा दीपक सुवेदीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने, नेपाल र मौरिसस बीच सम्पन्न दोहोरो करमुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने पनि निर्णय भएको संचार मन्त्री खरेलले बताउनुभयो। संचार मन्त्री खरेलले इलाम, कास्की, चितवन, झापा, तेह्रथुम, नवलपरासी, बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट सुस्ता पश्चिम, पर्वत, मोरङ र सुनसरी जिल्लाका 94,527 गरिब परिवारको सूची स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णयहरू मन्त्री परिषद बैठकले गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीका लागि 100 राजनीतिक दलहरूका 93वटा निवेदन प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। एकल चुनाव चिन्ह लिएर 5 निवेदनमा 12 दल सहित 100 दलको 93 निवेदन प्राप्त भएको समानुपातिक निर्वाचन प्रणालीका सहायक निर्वाचन अधिकृत एवं सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन निवेदन दिएका दलहरूको भोलि नामावली प्रकाशन गर्ने र नाम फिर्ता लिन चाहने दलहरूका लागि मंसिर 25 गतेको समय निर्धारण गरिएको सहसचिव भट्टराईले बताउनुभयो। निवेदनमाथि आवश्यक छानबिन गरी मंसिर 26 गते दलहरूको अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनर्जीवित गर्ने, अझ गतिशील, समावेशी र कार्यमुखी बनाउने नयाँ संकल्प आवश्यक रहेकामा जोड़ दिनुभएको छ। सार्कको 41औं चार्टर दिवसको अवसरमा परराष्ट्र मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री कार्कीले सदस्य राष्ट्रका सरकार र जनतामा शुभकामना व्यक्त गर्दै साझा उद्देश्यमा एकताबद्ध भएर यस क्षेत्रका चुनौतीहरूको सामना गर्न, आम हितको रक्षा गर्न र जनताका आकांक्षा पूर्ण गर्न सकिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा आज भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न छिमेकी भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले आज भेट गर्नुभई शिष्टाचार भेटमा उहाँले निर्वाचनका लागि आवश्यक स्रोत साधन र सुरक्षा बन्दोबस्तीका सामग्री सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग भारतका विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपाल र भारतबीचको सम्बन्ध, द्विपक्षीय सहकार्य, वर्तमान अवस्था तथा नेपालको वर्तमान सरकारको प्राथमिकताका सम्बन्धमा छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग आज भेट गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पितृशोकमा रहनुभएका श्रेष्ठको कुपन्डोल स्थित निवास पुगेर भेट गर्नुभएको र भेटमा मुलुक र समसामयिक राजनीतिक विषयमा पनि कुराकानी भएको उहाँका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। भेटमा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेर मात्र तपाई निस्कनुपर्छ भन्नुहुँदै निर्वाचनका लागि शुभकामना दिनुभएको थियो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले पछिल्लो समय आफ्नो नाम जोडेर आइरहेको विभिन्न समाचारहरू भ्रामक रहेका बारे प्रधानमन्त्री कार्कीलाई स्पष्ट गर्नुभएको जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजी आन्दोलनका अगुवा सुधन गुरुङले भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको भेटमा अगुवा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौतामा भएको प्रगतिबारे चासो राख्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुंग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उहाँको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी शहीद योद्धाका अधुरा सपना पूरा गर्दै भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नु नै सरकारको प्रमुख कार्यभार रहेको बताउनु भएको छ। जेनजी प्रदर्शनका क्रममा शहीद भएकाहरूको सम्झनामा आज साँझ काठमाडौँको नयाँ बानेश्वरमा आयोजना गरिएको दीप प्रज्वलन कार्यक्रममा मन्त्री अर्यालले सरकारले शहीद तथा घाइते परिवारलाई राज्यले सकेको सबै सुविधा र सहजता प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कार्यक्रममा सहभागी शहीद परिवारका सदस्यसँग कुराकानी गर्दै उहाँहरूका गुनासा र चासोबारे जानकारी लिनुभएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले जल संरक्षणका लागि।
क्षेत्रीय सहकार्य आवश्यक रहेकामा जोड़ दिनुभएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाल स्थित संयुक्त अरब इमिरेट्स युएई दूतावासले संयुक्त रूपमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले करिब 4 अर्ब मानिसले वर्षमा कम्तीमा एकपटक जल अभावको सामना गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। मन्त्री डाक्टर परियारले नेपाल जलस्रोतमा धनी देश भए पनि धेरै समुदायले सुक्खा महिनामा पानी अभावको गम्भीर समस्या भोगिरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारसँग नवीन सम्झौताका लागि माग गरेको छ। आज काठमाडौँमा राप्रपाद्वारा आयोजित प्रदर्शनी एवं सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले घोषणा गरेको निर्वाचन अघि नै नयाँ समझदारी आवश्यक रहेको बताउनुभयो। उहाँले राज संस्था, राजनीतिक दल र जेनजी पुस्ता बीच नवीन सहमतिको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले लिनुपर्ने र यी तीन पक्षबीचको सहमतिबाट मात्र अघि बढ्नुपर्ने माग गर्नुभयो। सभामा पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले नयाँ राजनीतिक समझदारी निर्माणमा जोड़ दिनुभयो। सरकारले भोलिदेखि मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गर्ने भएको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले आज आयोजना गरेको पत्रकार सम्मेलनमा भोलिदेखि फागुन 30 गतेसम्म 3 महिना अभियान सञ्चालन गर्ने जानकारी दिइएको हो। केन्द्रकी निर्देशक डाक्टर राधिका थपलियाले पछिल्लो समय सबै वर्गमा तनाव थपिएकाले मानसिक स्वास्थ्यमा सकारात्मक योगदान दिने र स्वास्थ्य सचेतना फैलाउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि बताउनुभयो। मानसिक स्वास्थ्यलाई समग्र स्वास्थ्यको अभिन्न हिस्साको रूपमा जनचेतना बढाउने उद्देश्यले अभियान थालिएको र हरेक महिना फरक खालका विषयमा सचेतनाका कार्यक्रम गरिने सो अवसरमा जानकारी गराइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको सेन्ट्रल जकार्ताको ड्रोन कम्पनी टेरा ड्रोनको कार्यालय भवनमा आज आगलागी हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ। एएफपी समाचार एजेन्सीका अनुसार ड्रोन कम्पनीको भवनमा ब्याट्री विस्फोट भएर आगलागी हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको हो। अधिकारीहरूले मृतकको संख्या पुष्टि गर्न तथा आगलागीको कारण निर्धारण गर्न खोज र उद्धार कार्य जारी राखेको जनाइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उखु किसानहरूले सरकारले आफूहरूको माग अनुसार उखुको मूल्य नतोके पनि गत वर्षको भन्दा केही बढाएको भन्दै निर्णयको स्वागत गरेका छन्। उखु उत्पादक कृषक संघ महोत्तरीका अध्यक्ष नरेश सिंह कुशवाहाले सरकारले मूल्य र अनुदान गरी 690 रुपियाँ मात्रै निर्धारण गरेको र सो रकम गत वर्षको भन्दा प्रति क्विन्टल 70 रुपियाँले बढेको बताउनुभयो। सरकारले सोमबार चिनी उद्योगले दिने मूल्य प्रति क्विन्टल 620 रुपियाँ र सरकारले दिने अनुदान 70 रुपियाँ गरी प्रति क्विन्टल 690 रुपियाँ निर्धारण गरेको थियो। सरकारले यसपालि उखुको मूल्य प्रति क्विन्टल 35 रुपियाँले बढाएको छ भने अनुदान रकम 50% बढाएर प्रति क्विन्टल 70 रुपियाँ पुर्याएको छ। कुनै एक व्यक्ति एक समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था कार्यान्वयन गर्न सहकारी विभागले पुनर्निर्देशन दिएको छ। विभागले सोमबार देशभरका सहकारी संस्थाहरूलाई निर्देशन दिँदै सहकारी ऐन 2074 को दफा 41 को व्यवस्था कार्यान्वयन गर्न भनेको छ। यसअघि पटक पटक निर्देशन गर्दा पनि अटेरी भएको भन्दै विभागले ऐनको व्यवस्था अविलम्ब कार्यान्वयन गर्न भनेको हो। निर्देशनका बावजुद यसरी हालसम्म पनि दोहोरो सञ्चालकमा बहाल रहनुभएका सञ्चालक सदस्यहरूलाई यथाशीघ्र उक्त कानूनी प्रावधान कार्यान्वयनका लागि सम्बन्धित सबै सहकारी संस्था तथा सञ्चालक सदस्यलाई निर्देशन जारी गरिएको छ, विभागको निर्देशनमा भनिएको छ। त्यस्तै सहकारी संस्थाको नियमनको भूमिकामा रहेका सबै नियमनकारी निकायहरूले समेत नियमित अनुगमन, निरीक्षण, नियमन तथा सुपरिवेक्षण गरी यो व्यवस्था कार्यान्वयन भए नभएको जाँच गर्न समेत विभागले निर्देशन दिएको छ। भन्सार एजेन्ट महासंघ नेपालले मंसिर 20 गते जारी भएको भन्सार ऐन 2082 को विरोधमा देशभरका भन्सार कार्यालयहरूमा मंगलबारदेखि पेन डाउनको घोषणा गरेको छ। महासंघले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा ऐनमा रहेका कतिपय दफाहरूले भन्सार एजेन्टको पेसा व्यवसायलाई प्रत्यक्ष असर पार्ने र अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा नकारात्मक प्रभाव पार्ने दावी गरेको छ। महासंघका अध्यक्ष प्राचीन कुमार थैबले नेपालमा भन्सार इजाजत पत्र प्राप्त व्यक्तिलाई हतोत्साहित पार्ने खालका दण्ड जरिवानाका प्रावधान समावेश गरिएको भन्दै त्यसको विरोधमा आन्दोलनमा उत्रिएको बताउनुभयो। आन्दोलनको कारण दैनिक 33 करोड़ राजस्व उठाउने दबावमा रहेको भैरवा भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। त्यसैगरी आन्दोलनको कारण विराटनगर भन्सार कार्यालयको कारोबार पनि प्रभावित भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा देशको अर्थतन्त्र र रोजगारीमा असर परेको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरोकार भएकाहरूसँगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गर्नुभयो।
आर्थिक समाचारको साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
विराटनगर किङ्स विरुद्ध 77 रनको प्रभावशाली जित हासिल गर्दै Sudurpashchim Royals Nepal Premier League NPL season 2 को फाइनलमा प्रवेश गरेको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा सुदूरपश्चिमले दिएको 156 रनको लक्ष्य विराटनगरले पछ्याउन सकेन। 14.1 ओभरमा अल आउट भएको विराटनगरले मात्र 78 रन जोड्न सक्यो। त्रिवी क्रिकेट रंगशालामा टस हारेर पहिले ब्याटिङ थालेको सुदूरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 155 रन बनायो। सुदूरका विनोद भण्डारीले 63 रन बनाए। उनले 52 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। जारी एनपीएलमा उनको दोस्रो अर्धशतक हो। आरिफ शेखले 13 बलमा 20 रनको योगदान दिए। यस्तै सेल्डन ज्याक्सनले 11 बलमा 20, हरमित सिंह 14, ईशान पाण्डे 13 रन बनाउँदा मुख्तार अहमद 10 रन बनाएर आउट भए। यता विराटनगरका प्रतीश जीसी र मार्चेन डे लिङ्गाले समान 2, सूर्य तामाङ र साम हेजलेटले समान 1 विकेट लिए। अनुरोध गर्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले आसन्न महाधिवेशनमा अध्यक्षको उम्मेदवारी घोषणा गर्नु भएको छ। नेपाल कम्युनिष्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि गठन गरिएको व्यवस्थापन समिति बैठकमा महाधिवेशनको विस्तृत व्यवस्थापन र सहभागिताका सम्बन्धमा छलफल भएको छ। ललितपुरको च्यासल स्थित एमाले पार्टी केन्द्रीय कार्यालयमा महासचिव शंकर पोखरेलको अध्यक्षतामा बसेको बैठकमा महाधिवेशनको कार्यक्रम तालिका र आवश्यक संरचनागत तयारीबारे छलफल तथा समीक्षा भएको संगठन विभाग सचिव माधव ढुंगेलले जानकारी दिनुभयो। एमालेको महाधिवेशन यही मंगिर 27 देखि 29 गतेसम्म काठमाडौँमा शुरू हुँदैछ। महाधिवेशन सफल बनाउनका लागि विभिन्न 13वटा समिति गठन गरिएका छन्। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी कार्यालयको पुनर्निर्माणको काम अघि बढ़िरहेको बताउनु भएको छ। अर्थमन्त्री खनालले धनगढ़ी स्थित क्षतिग्रस्त मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको आज स्थलगत निरीक्षण गर्नुहुँदै क्षतिग्रस्त सरकारी कार्यालयको पहिलो चरणको पुनर्निर्माणका लागि बजेट निकासा भइसकेको जानकारी दिनुभयो। मन्त्री खनालले जेनजी आन्दोलनका क्रममा करिब 80 अर्ब बराबरको सरकारी संरचनामा क्षति पुगेको, आगामी 3 वर्षभित्र क्षतिग्रस्त कार्यालयको पुनर्निर्माण गरिसक्ने सरकारी योजना रहेको बताउनुभयो। मन्त्री खनालले सुशासन, आर्थिक समृद्धि तथा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सरकार केन्द्रित रहेको पनि बताउनुभयो। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भमा 17औं मानवाधिकार राष्ट्रिय महाभेला आजबाट काठमाडौँमा शुरू भएको छ। राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज र विभिन्न 125वटा सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको आयोजना रहेको राष्ट्रिय मानवाधिकार महाभेलामा गृहमन्त्री ओमप्रकाश अर्यालले महिला, बालबालिका तथा सीमान्तकृत समुदायको मानवाधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री अर्यालले मानवाधिकार कानूनी दस्तावेज मात्रै नभई सामूहिक चेतना भएकाले सबै मिलेर मात्रै न्यायपूर्ण र समावेशी नेपाल बनाउन सकिने विचार व्यक्त गर्नुभयो।
मानवाधिकार प्राप्तिमा लोकतन्त्रको भूमिका अत्यन्त महत्वपूर्ण हुने जगजाहेर नै छ। वर्तमान परिवर्तित परिप्रेक्ष्यमा लोकतन्त्र कमजोर भई मानवाधिकार प्राप्तिमा केही समस्या हुन नदिन सचेत छौँ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, महिला, पूर्व पीडित, मधेस आन्दोलन, जेनजी आन्दोलन लगायत विभिन्न समयमा भएका आन्दोलनमा पीडित भएका व्यक्ति तथा परिवार, युवा, अल्पसंख्यक समुदाय, जोखिममा रहेका अन्य समुदायहरूको अधिकार सुनिश्चित गर्नु आजको सबैभन्दा ठूलो प्राथमिकता हो। जेनजी मुभमेन्ट पश्चात देशमा सुशासन कायम गरी भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु र मानवाधिकारको रक्षा गर्दै परिवर्तित आवाजलाई सम्बोधन गर्नु आजको आवश्यकता हो। मानवाधिकारको संरक्षण सम्वर्धन केवल कानुनमा सीमित विषय होइन, यो त हाम्रो सामूहिक चेतना, व्यवहार र प्रतिबद्धताको विषय हो। हामी सबै मिलेर मात्रै न्यायपूर्ण, समतामूलक र समावेशी नेपाल निर्माण गर्न सक्छौँ।
समारोहमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पछिल्ला दिनहरूमा सीमान्तकृत समुदायमा मानवाधिकार उल्लंघनका घटनाहरू बढेकाले मानवाधिकारको रक्षाका लागि स्थानीय तहहरू थप सक्रिय हुनुपर्नेमा जोड़ दिनुभयो। महाभेला संयोजन समितिकी संयोजक एवं मानवाधिकारका लागि एकल महिला समूहकी अध्यक्ष शोभा बीसीले महिला, दलित, अपाङ्गता भएका व्यक्तिलाई मानवको व्यवहार समेत हुन नसकेको भन्दै सीमान्तकृत समुदायको मानवाधिकार सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। त्यस अवसरमा मानव बेचबिखन विरुद्धमा कार्यरत संस्था शक्ति समूहलाई नगद सहित महिला मानवाधिकार सम्मान गरिएको थियो। आजबाट शुरू भएको महाभेला मंगिर 28 गतेसम्म मानवाधिकार, पुस्तान्तरण, सुशासन, न्याय लगायतका विषयमा संवाद र छलफल हुने आयोजकले जनाएको छ। नागढुङ्गा मलेखु सड़क खण्ड एक साताका लागि आंशिक बन्द हुने भएको छ। सड़क कालोपत्र गरी स्तरोन्नति गर्ने कामलाई गति दिन नागढुङ्गा मुगलिङ सड़क आयोजनाले यही मंगिर 24 देखि आगामी पुस 1 गतेसम्म दैनिक 5 घण्टा यातायात आवत जावत बन्द गर्न लागेको हो। सड़क आयोजनाले निकालेको सूचना अनुसार नागढुङ्गाबाट पिप्ला मोडसम्म र पोखरे भिर क्षेत्रमा बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म आवागमन बन्द हुनेछ। यो समयमा वैकल्पिक सड़क प्रयोग गरिदिन र यात्रा समयलाई यो समयभन्दा अगाडि वा पछाडि व्यवस्थापन गर्न सड़क आयोजनाले आग्रह गरेको छ।
सरकारले जेनजी प्रदर्शनका क्रममा भएका घाइतेको शिक्षा, स्वास्थ्य तथा रोजगारीको व्यवस्था मिलाउने कार्य अगाडि बढाउने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा घाइते तथा अपाङ्ग भएका व्यक्तिलाई राहत उपलब्ध गराउन जेनजी घाइते राहत र सहायता कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले 2081 चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका स्वर्गीय पत्रकार सुरेश रजकलाई राज्यका तर्फबाट शहीद घोषणा गर्ने निर्णय समेत गरेको छ। यस्तै आर्थिक वर्ष 2082-83 का लागि किसानले उत्पादन गर्ने उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपैयाँ तोकेको छ। यस्तै विभिन्न 10 जिल्लाका गरिब परिवारको सूची समेत स्वीकृत गरिएको प्रवक्ता खरेलले बताउनुभयो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा भएकालाई मतदान गर्न दिने निर्णय गरेको छ। फागुन 20 गतेलाई निर्दिष्ट मिति कट अफ डेट निर्धारण गरी गत मंगिर 5 गतेसम्म संकलित मतदाताको विवरणलाई अद्यावधिक गर्ने निर्णय गरेको आयोगद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। मतदाताको विवरण आयोगको वेबसाइटमा प्रकाशन भएपछि यही मंगिर 26 गतेसम्म मतदाताले नामावलीमा रहेको त्रुटि सच्याउन, कसैले झुटा विवरणका आधारमा नाम दर्ता गराएमा विरोधमा उजुरी दिन, एकै व्यक्तिको नाम एकभन्दा बढी स्थानमा परेमा एक स्थानमा मात्र राख्न र मृतक वा नागरिकता त्याग गरेका व्यक्तिको नाम हटाउन सूचना दिन आयोगले आग्रह गरेको छ। यसैगरी आयोगले मतदान स्थल छनौटका लागि अनलाइन सुविधा वृद्धि गर्ने उद्देश्यसहित कतिपय मतदान स्थलहरूको पुनरावलोकन गरेको र अब मतदाताले आफ्नो वडाभित्रका मतदान स्थलमध्ये पाएक पर्ने स्थल छनौट गर्न अनलाइन प्रणाली मार्फत निवेदन दिन सक्नेछन्। आयोगले मतदाता नामावलीलाई अझ शुद्ध, विश्वसनीय र त्रुटिरहित बनाउन आम मतदाता तथा सरकारवालाको सक्रिय सहभागिताका लागि अनुरोध गरेको छ। नेकपा एमाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन आज निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन पेश गरेको छ। एमालेको केन्द्रीय निर्वाचन